यो नेल खगेन्द्र सुनारले नभएर आज यो आन्दोलन यो अभियानमा हामी नजोडेर आज त्यही भित्र भएका हाम्रा 16-17 जना सांसदहरू हुनुहुन्छ नि, उहाँहरूले नेल लाएर सरकारलाई खबरदारी गर्नु पर्थ्यो। आज पार्लियामेन्टमा जाँदै गर्दा त्यही ठुला दलका सांसदहरू नेल लाएर हामीलाई अझै किन यसरी चाहिँ जन्जिरमा राखेका छौँ भनेर प्रश्न गर्नु पर्थ्यो। अझै चाहिँ त्यो चाहिँ बढी प्राथमिकताको विषय बन्न खोजिसक्थ्यो। अब त्यो अहिलेको यो राजनीतिक प्रणाली फेरि कस्तो छ भने चाहिँ यो समानुपातिक समावेशी प्रणाली भनेको नियर र डियरहरूलाई लिने प्रविधि बढी छ के, जो नजिकको छ, जो प्रिय छ ती मान्छेहरूलाई लिने प्रविधि भएकाले उहाँहरूले दिन्छौँ भनेर लेखेका कुरा, तिमीले दिन्छौ भनेर बनाएका कुराहरूबाट हामीलाई किन वञ्चित गरेका छौ भनेर हामीले बारम्बार प्रश्न गरिरहँदाखेरि पनि सरकारले नसुनेपछि हामी माइतीघर मण्डलामा सिंहदरबारको नजिक आएर आज 41 दिनदेखि हामी प्रश्न गरिरहेछौँ।
तर
र त्यो दिन हामी पनि उत्सवको रूपमा संविधानलाई मनाउँदै सरकारलाई प्रश्न गर्न गए। हामी राज्य विरोधी होइनौँ, हामीसँग छुट्टै केही अर्को माग छैन। हामी यो राज्यले नै तिमीहरूलाई हामीले यो व्यवस्था गरेका छौँ भनेर संविधानमा लेखेको कुराहरूलाई कार्यान्वयन गर भनेर सरकार सुतिरहेको छ, सुतिरहेको सरकारलाई हामी बिउजान खोजिरहेको हो। संविधानमा त दलितलाई छुवाछुत तथा भेदभाव सम्बन्धी हक धारा 24मा, धारा 40मा दलितको हक, भित्र राज्यका सबै अङ्गहरूमा चाहिँ समावेशी समानुपातिक ढङ्गले चाहिँ दलितहरूलाई समावेश गर्ने भनेर लेखेको छ। लेख्ने कुरामा चाहिँ उहाँले लेख्नु भएको छ, उहाँले भनेको कुरा पनि ठिक छ, किनकि हामीले यो कुरा लेखेका छौँ भन्नुभएको छ होइन। तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा तपाईँहरूले पनि धेरै टाढाको कुरा नजाउँ, हिजोको इतिहासको कुरा नगरौँ। अहिले अस्ति भर्खर बनेको यति ठुलो पार्टीहरूको सरकारमा एउटा पनि क्याबिनेटमा मन्त्री, उहाँहरूको सरकार जाँदाखेरि पनि हामीले झलझली देखेका छौँ होइन, दलितहरू मन्त्री नभएको अवस्था धेरै पटक छ। अब यो सरकार कसरी आफै अन्धभक्त बनाएको छ, उहाँहरूले चाहिँ हामीलाई यस्तो गरिदिनु भएको छ कि हातखुट्टा बाँधेर चाहिँ खाना दिन्छ नि त मान्छेलाई, हातखुट्टा बाँधेर खाना दियो भने उसले खान सक्दैन। त्यसरी नै विभिन्न कुराबाट वञ्चित गर्ने, एकातिर कानुन हामीले बनाइदिएका छौँ है भन्ने, त्यो कानुनका विभिन्न अक्षरहरू नै हामीलाई चाहिँ खुम्च्याउने टाइपका लेखिदिने होइन। त्यसै कारणले अब यत्रो सातवटै प्रदेशको सरकार बनेको छ, देशमा यत्रो ठुलो दलहरूको समीकरण छ, सङ्घीय सरकार छ, राजदूत नियुक्तिको कुरा छ, अब केही दिनमा चाहिँ न्यायाधीशहरूको नियुक्तिको कुराहरू हुँदैछ। यी सबै कुराबाट हामीलाई वञ्चित गरिन्छ भने अब दलितहरू माग्नलाई होइन लिनलाई, अब खोसेरै पनि लिनलाई छाती खोलेर माइती घरमा आइरहेका छन् भन्ने सन्देश पनि हो यो।
का दिन दलितका लागि एकैछिन भनेर जुन नारा अहिले चाहिँ एकदम व्यापक रूपमा नेपाली समाजमा अगाडि बढेको छ र लामो समय पनि भयो, 41 दिन भयो। खगेन्द्र सुनार मात्र होइन, खगेन्द्र सुनार लगायतका दलित आन्दोलनकर्मीहरूले माइतीघर मण्डलाबाट सरकारलाई निरन्तर चाहिँ खबरदारी गरिराख्नु भएको छ, त सरकारले सुनेको छैन। तपाईँ भन्नुहोस्, अब असोज 3 गतेका दिन के हुन्छ?
असोज 3 गते विशेष त त्यो एउटा ऐतिहासिक दिन हो कि देशमा संविधान जनताहरूद्वारा संविधान लेखेको दिन भनेर पनि भन्छौँ। र ती संविधानले पनि दलितलाई संविधानमा दलितका हक अधिकार सम्बन्धी कानुन बनाए, नीति नियम ल्यायो, संविधानमा लेख्यो, तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा चाहिँ यो राज्यले कन्जुस्याइँ गरे पश्चात हामीले बारम्बार भन्यौँ, तिमीले दिन्छौ भनेर लेखेका कुरा, तिमीले दिन्छौ भनेर बनाएका कुराहरूबाट हामीलाई किन वञ्चित गरेका छौ भनेर हामीले बारम्बार प्रश्न गरिरहँदाखेरि पनि सरकारले नसुनेपछि हामी माइतीघर मण्डलामा सिंहदरबारको नजिक आएर आज 41 दिनदेखि हामी प्रश्न गरिरहेछौँ। र त्यो दिन हामी पनि उत्सवको रूपमा संविधानलाई मनाउँदै सरकारलाई प्रश्न गर्न गएर जान्छौँ।
भनेपछि संविधान दिवसका दिनमा त्यस्तो आन्दोलन क्षति हुने खालको हुँदैन। संविधान दिवसकै दिनमा सरकारलाई शान्तिपूर्ण रूप हिसाबले
हो, हामी राज्य विरोधी होइनौँ, हामीसँग छुट्टै केही अर्को माग छैन। हामी यो राज्यले नै तिमीहरूलाई हामीले यो व्यवस्था गरेका छौँ भनेर संविधानमा लेखेको कुराहरूलाई कार्यान्वयन गर भनेर सरकार सुतिरहेको छ, सुतिरहेको सरकारलाई हामी बिउजान खोजिरहेको हो त्यो दिन।
सरकारले विभिन्न सभा समारोह भन्ने गर्छ। हामी कुनै पनि बहुजाति बहुभाषिक जति नेपाली समाजमा समुदाय बस्छन् ती सबैको सम्मान अधिकार छ, त्यो संविधानमा छ भनेर सरकारले भन्दै गर्छ। अर्कोतर्फ फेरि हामीले अधिकार पाएन भने आन्दोलन चर्किराखेका छ।
हो, संविधानमा त दलितलाई छुवाछुत तथा भेदभाव सम्बन्धी हक धारा 24मा, धारा 40मा दलितको हक, भित्र राज्यका सबै अङ्गहरूमा चाहिँ समावेशी समानुपातिक ढङ्गले चाहिँ दलितहरूलाई समावेश गर्ने भनेर लेखेको छ। लेख्ने कुरामा चाहिँ उहाँले लेख्नु भएको छ, उहाँले भनेको कुरा पनि ठिक छ, किनकि हामीले यो कुरा लेखेका छौँ भन्नुभएको छ होइन। तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा तपाईँहरूले पनि धेरै टाढाको कुरा नजाउँ, हिजोको इतिहासको कुरा नगरौँ। अहिले अस्ति भर्खर बनेको यति ठुलो पार्टीहरूको सरकारमा एउटा पनि क्याबिनेटमा मन्त्री गएन।
तर तपाईँले भनेको कुरा एउटा ताजुब लाग्छ मलाई। तपाईँले दुईटा ठुला दल नेपाली कङ्ग्रेस र नेकपा एमालेको सत्ता समीकरण बन्यो, त्यहाँ उहाँहरू अटाउन सक्नु भएन। त दलित समुदायको नेतृत्व गरेर त्यहाँ पक्कै पनि माननीयहरू हुनुहुन्छ, सांसद हुनुहुन्छ, उहाँहरूले बोल्नुपर्ने कुरा हो, उहाँले बोल्न सक्नु भएन।
हुनुहुन्छ।
होइन भने उहाँ त्यो छोडेर त यहाँ आउनुपर्ने कुरा हो, दुईवटा कुरा त हो नि। कि त आफ्नो अधिकार माग्नु पर्यो, होइन भने यो आन्दोलनमा आएर सरिक रहनु पर्यो। त्यहीँ टाँसिरहने, झोला बोकिरहने, तर पनि चुप लाग्ने भनेको त त्यो त आफैलाई खुम्च्याउनु हो नि त।
हो, त्यही त। आज यो नेल खगेन्द्र सुनारले नभएर, आज यो आन्दोलन यो अभियानमा हामी नजोडिएर आज त्यही भित्र भएका हाम्रा 16-17 जना सांसदहरू हुनुहुन्छ नि, उहाँहरूले नेल लाएर सरकारलाई खबरदारी गर्नु पर्थ्यो। आज पार्लियामेन्टमा जाँदै गर्दा त्यही ठुला दलका सांसदहरू नेल लाएर चाहिँ हामीलाई अझै किन यसरी चाहिँ जन्जिरमा राखेका छौँ भनेर प्रश्न गर्नु पर्थ्यो। अझै चाहिँ त्यो चाहिँ बढी प्राथमिकताको विषय बन्न खोजिसक्थ्यो। अब त्यो अहिलेको यो राजनीतिक प्रणाली फेरि कस्तो छ भने चाहिँ यो समानुपातिक समावेशी प्रणाली भनेको नियर र डियरहरूलाई लिने प्रविधि बढी छ के, जो नजिकको छ, जो प्रिय छ, ती मान्छेहरूलाई लिने प्रविधि भएकाले उहाँहरू विरोध गर्न सक्नुहुन्न त्यहाँभित्र।
तर अर्को कुरा पनि, जस्तो हिजो यो समाज परिवर्तनका निम्ति 10 वर्ष जनयुद्ध भयो।
भयो
10 वर्ष जनयुद्धमा सबभन्दा बढी कसैले बलिदान गर्यो भने दलित समुदायले गर्यो।
दलित समुदायले गरेको
दलित समुदायका हक अधिकारलाई स्थापित गर्न र सबैले समान अधिकार गर्नका लागि माओवादीले एक खालको युद्ध गर्यो। त आज उहाँहरूबाटै पनि त तपाईँहरूलाई चाहिँ भनेअनुसारको त उहाँहरू पनि पटक पटक सत्तामा जानुभयो, तर भएन नि त त्यो काम त।
भएन भएन। यो त उहाँहरूको सरकार जाँदाखेरि पनि हामीले झलझल देखेका छौँ होइन, दलितहरू मन्त्री नभएको अवस्था धेरै पटक छ। अब यो सरकार कसरी आफै अन्धभक्त बनाएको छ, उहाँहरूले चाहिँ हामीलाई यस्तो गरिदिनु भएको छ कि हातखुट्टा बाँधेर चाहिँ खाना दिन्छ नि त मान्छेलाई, हातखुट्टा बाँधेर खाना दियो भने उसले खान सक्दैन। त्यसरी नै विभिन्न कुराबाट वञ्चित गर्ने, एकातिर कानुन हामीले बनाइदिएका छौँ है भन्ने त्यो कानुनका विभिन्न अक्षरहरू नै हामीलाई चाहिँ खुम्च्याउने टाइपका लेखिदिने होइन। त्यसै कारणले अब यत्रो सातवटै प्रदेशको सरकार बनेको छ, देशमा यत्रो ठुलो दलहरूको समीकरण छ, सङ्घीय सरकार छ, राजदूत नियुक्तिको कुरा छ, अब केही दिनमा चाहिँ न्यायाधीशहरूको नियुक्तिको कुराहरू हुँदैछ। यी सबै कुराबाट हामीलाई वञ्चित गरिन्छ भने अब दलितहरू माग्नलाई होइन लिनलाई, अब खोजेरै पनि लिनलाई छाती खोलेर माइती घरमा आइरहेका छन् भन्ने सन्देश पनि हो यो।
अब त्यसो भए अब अन्त्यमा अब काठमाडौँमा असोज 3 गते संविधान दिवसका दिन कति सङ्ख्यामा दलित समुदाय उपस्थित हुन्छ?
हामी 10-15 हजार जति मान्छेहरूलाई यहाँ ल्याएर चाहिँ सरकारलाई प्रश्न गर्ने तयारीमा छौँ।
10-15 हजार मान्छे ल्याएर काठमाडौँ सडक चक्का जाम गर्नु।
हजार चक्काजाम गरे, सडक चक्काजाम सँगसँगै हामी सरकारलाई प्रश्न गर्ने कुरा, सरकारलाई यहीँबाट हामीले अहिले हामी केही दुईवटा तिनवटा व्यक्तिले 100-200ले गऱ्यौँ होला, त्यो दिन एकै आवाजमा एकैचोटि हामी सबैले हामी त्यो आन्दोलन भट्काउने पट्काउने त्यो आन्दोलन होइन, हामी सरकारलाई प्रश्न गर्छौँ। यदि त्यो गर्दा गर्दै पनि उनीहरूले चाहिँ हामीलाई त्यसको चाहिँ कुनै जवाफीमा चाहिँ हामीलाई त्यो उहाँहरूले नै त्यो वातावरण सिर्जना गर्नुभयो भने यो आन्दोलन भन्ने चाहिँ यस्तो हो, यो चाहिँ यतिसम्म गर्छौँ भनेर यो कन्फर्म गरेर आइँदैन, त्यो अवस्था जस्तो सिर्जना हुन्छ त्यसको प्रतिकार गर्नको लागि दलितहरू अब छाती खोलेर आइसके भनेर अस्ति पनि हामीले एउटा सन्देशको लागि तपाईँहरूले पनि याद छ, हामीले एउटा चाहिँ अर्धनग्न एउटा हामीले एउटा ट्रेलर देखाएका छौँ होइन। त्यो ट्रेलरले पनि के देखाउँछ भन्नुहुन्छ भने अब दलितहरू माग्न होइन लिन आइसके भन्ने कुरा सन्देश दिएको छ।
धन्यवाद।
Thank you.